कार्यक्रम सञ्चालकज्यू, विशेष गरेर यो सिलाम चाकमा शहीदको चौतारा उद्घाटन कार्यक्रमका अध्यक्ष एवं माङथाने परिवारका अग्रज, यस कार्यक्रमका अध्यक्षज्यू, माङथाने परिवारका उपस्थित सम्पूर्ण परिवारजन, छोरा बुहारीदेखि लिएर नाति नातिना ज्वाइँसम्मका सम्पूर्ण परिवारजनहरू, हुक्पा चुङबाङसँग सम्बन्धित सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू, यसै गरी याक्थुङ चुम्लुङसँग सम्बन्धित विभिन्न तहका अग्रज व्यक्तित्वज्यूहरू, वडा नम्बर 4 का कार्यवाहक वडा अध्यक्षज्यू, निवर्तमान वडा अध्यक्षज्यू, टोल विकास संस्थाका अध्यक्षज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित भएका पत्रकार साथीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्णमा नमस्कार, सेवारो। म धेरै कुरा राख्न चाहन्न, विशेष गरेर यो हुक्पा चुङबाङ समाज परिवारले यो धरानमा गरेको सामाजिक योगदान देख्दा मलाई असाध्यै गर्व पनि लाग्छ। यहाँ उहाँले सिलाम चाकमा बनाउँदै गर्दाखेरि धरानका विभिन्न क्षेत्र विभिन्न ठाउँमा सबै दाजुभाइ, फेरि सबै युके नै हुनुहुँदो रहेछ, हङकङतिरै हुनुहुँदो रहेछ, अलि बाहिरतिरै हुनुहुँदो रहेछ, सबैले चाहिँ नि डोनेसन सङ्कलन गरेर केही न केही कहीँ न कहीँ योगदान गरेकै देखियो। हेर्नुहोस्, ढुङ्गे कला पार्कभित्र थुप्रै संरचनाहरू बनेको मध्ये यो चौतारा असाध्यै भव्य निर्माण गरिएको रहेछ। यो बेला बेला अनुगमन गर्न आइन्छ यहाँ, यो नगरका बजेटहरू अलिअलि यहाँ भित्र पनि छन्। अब सबभन्दा बढी त सामाजिक मतलब अरू व्यक्तित्वहरूकै छ, अनुगमन गर्दा आश्वार हेरिन्थ्यो, यो चाहिँ देखाएको थिइनँ। पछिल्लो समय यो एकदम व्यापक बनाउनु भएको रहेछ। तपाईँ सम्पूर्ण परिवारजनलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब यो ढुङ्गे कला पार्क चाहिँ हाम्रो निवर्तमान वडाध्यक्षज्यूले जो अभियान चलाउँदै हुनुहुन्थ्यो, मैले उहाँलाई भनेको थिएँ, तपाईँले प्लास्टिकको चाहिँ नबनाउनु, फाइबरको चाहिँ नबनाउनु, ढुङ्गाकै बनाउनु भनेर भनेको हो कि भन्नु त? बनाउनुहोस्। फाइबरहरू मकिँदै जान्छन्, नासिँदै जान्छन्, ढुङ्गाहरू जति पुरानो हुँदै जान्छन् त्यति महत्त्व र महत्त्वपूर्ण हुँदै जान्छन्, त्यसको अर्थ त्यसको चाहिँ महत्त्व बढ्दै जान्छ भनेर मैले भनेकै थिएँ होइन। अहिले उहाँकै अगाडि पनि भन्छु। त्यस पछाडि जब कन्सेप्ट उहाँले बनाउँदै हुनुहुन्थ्यो, जानुहोस् अगाडि बढ्नुहोस्, पछि एउटा अभियानै उहाँले चलेर त्यो अभियानमा चाहिँ नि सबै खालका चाहिँ व्यक्तित्वहरूले लगानी गरिसकेपछि अहिले हेर्दाखेरि यो ढुङ्गे पार्क पहिले पहिले चाहिँ नि यहाँ हिँड्न डरमर्दो थियो, पहिले पहिले यहाँनिर चाहिँ नि अब भित्ती के भने अब यसलाई लागु औषध दुर्व्यसनकर्ता सभ्य भाषा होला त्यो चाहिँ होइन, भित्ती भनेर राम्रो हुँदैन, लागु औषध दुर्व्यसनकर्ताहरूको चाहिँ नि बिगबिगी यहाँ वारिपारी डरमर्दो, त्यो पारी त जानै डरमर्दो हुन्थ्यो हेर्नुहोस् होइन। उयो अहिले चाहिँ एउटा यहाँ शवदाह गृह बनाएको छ, त्यहाँ त्यो बनाएको छ, त्यहाँनिर यस्तो राम्रो संरचना बनाएको थियो चाहिँ नि, त्यहाँको चाहिँ नि पानी धारा टुटी सबै कतिखेर गएर सबै पारीका संरचनाहरू जुन ढङ्गले छ, सामाजिक सुरक्षाको प्रश्न मात्र होइन, पर्यटनलाई पनि यसले प्रवर्धन गरेर यो जुन बन्जर भूमि जस्तो एउटा चाहिँ नि घाडी जङ्गल जस्तो ठाउँलाई चाहिँ एउटा पर्यटकीय केन्द्रको रूपमा यसले चाहिँ विकास भएको छ। यसमा विशेष गरेर धरान 4 का तत्कालीन वडाध्यक्षज्यूको चाहिँ नि पहलकदमी नेतृत्वमा यो वडाबाट जुन बनेको छ, त्यो नेतृत्वमा बनेको पार्कमा विभिन्न क्षेत्रबाट योगदान बनेर चाहिँ यहाँ विभिन्न संरचनाहरू, विभिन्न चाहिँ राष्ट्रिय विभूतिका राष्ट्रिय व्यक्तित्वज्यूहरू, अरू विभिन्न खालका चाहिँ सांस्कृतिक महत्त्व राख्ने संरचनाहरू बनेका छन्। यसले हामीलाई गौरव अनुभूति भएको छ। धरान उपमहानगरपालिका यसले ठुलो योगदान गरेको छ, त्यो हामीले अनुभूति गरेका छौँ। र विशेष गरेर अब यो अहिले माङथाने परिवार होइन, माङ भनेको देवता देवी, देवी थाने परिवारले पनि फेरि चाहिँ थप अरू यो सिलाम चाकमा मात्रै अरू पनि बनाउनु भएको छ भित्र के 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 थुप्रै थुप्रै संरचनाहरू बनाएको छ। उहाँहरूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र यसका निम्ति सधैँ गरिराख्नुहोस् त भन्न मिलेन, सधैँ दिइराख्नुहोस् त भन्न मिल्दैन, तैपनि तपाईँको योगदान भइरहेको योगदानप्रति सदा हामी नतमस्तक र सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। किन भन्दाखेरि अब दिनेले मात्रै बनाउँदो रहेछ क्या, लिनेले चाहिँ बनाउँदैन। हेर्नुहोस्, लिनेले चाहिँ भएको भत्काएर मानिलिउँ, लिने स्वभावको चाहिँ के हुँदो रहेछ भने भत्काएर एउटा टुक्रो भए पनि घरमा लगेर राख्दिनँ कि, दिनेले चाहिँ भयो भने घरको भए जति सबै दिएरै ऊ भएकै जस्तो देखिने।
दिने खालका मान्छे चाहिँ भोको टुक्रा टुक्री भेला गरेर राखिदिन्छ। त्यसले गर्दाखेरि दिने संस्कृति भएको परिवार, दिने संस्कृति भएको चाहिँ नि समुदायको रूपमा चाहिँ जुन परिभाषित हुने जुन काम गर्नुभएको छ त्यो एकदम महत्त्वपूर्ण नै छ। हेर्नुहोस्, यसो हेर्छु अब हाम्रो अघि चाहिँ नि यो चौतारा फलैँचाहरू प्राय पूर्वको भागतिर हेर्नुहोला असाध्यै धेरै बनाउने चलनहरू छन्। बुवाका नाममा, आमाका नाममा, मृतकहरूको नाममा, होइन, आफ्नो प्रिय मान्छेहरूको चाहिँ उखर्ताका नाममा हामीले गर्ने गरेकै छ हेर्नुहोस्। र अब यसलाई चाहिँ नि मोडर्नाइज आधुनिकीकरण हुँदै गएर चाहिँ यसले अरू विभिन्न रूपहरू फेर्दै गएका छन्। अब त्यसकै अब अझ यहाँ त सिलाम साकमाको चौताराको नामै सिलाम साकमा छ हेर्नुहोस्। सायद यो चौतारामा बसेपछि मर्ने बाटो छेकिन्छ कि होइन, मृत्यु छेकिन्छ कि भने त आनन्द भयो भने भयो त्यहाँ त होइन। त्यसले गर्दाखेरि यसले राम्रै काम गरेको छ जस्तो लाग्छ र तपाईँहरूले यो एकदम पुण्य काम, महान काममा निम्ता गर्नुभयो। तपाईँहरूको चाहिँ नि परिवारजनबाट, दाजुभाइको तर्फबाट निम्ता गर्नुभयो धरान उपमहानगरपालिकालाई। यसका निम्ति म परिवारजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अन्तिममा अघि पनि मैले भने सामाजिक योगदान त अतुलनीय छ हेर्नुहोस्। परिवारले उठाएर कत्रा कत्रा समाचार बनाउनु रहेछ। माथि हेर्नु त त्यो चुङबाङ हो के अरे चोङबाङ रिसोर्ट, हुक्पा चोङबाङ, नामै हुक्पा चोङबाङ रिसोर्ट व्यापक बनाउनु भएको छ। त्यो त्यहाँ गएर बसिराख्नु जस्तो हुन्छ होइन, त्यो टाइपको संरचनाहरू बनाउनु भएको छ। भनेपछि अब यहाँ पनि यसो गरिराख्नु भएको छ, तपाईँहरूलाई एकदम छ। र तपाईँ एकदम फेरि सबै इलममा हुनुहुँदो रहेछ हेर्नुहोस्। ए सबै केही न केही व्यापार गरिरहेको छ, व्यवसाय गरिरहेको छ होइन। एकदम अब त्यो व्यापार व्यवसायबाट आएका नाफाबाट वा व्यापार व्यवसायबाट कमाएकाबाट तपाईँले एकदम व्यापक योगदान गरिरहेको छ होइन। यो अरू कसैको चाहिँ उ गरेको होइन होइन। त्यसले गर्दाखेरि यो कुरालाई मनन गर्दै म फेरि पनि यो परिवारजनलाई धन्यवाद दिँदै यो कार्यक्रम भव्य र सभ्य रूपमै सम्पन्न भएको छ। यसका निम्ति परिवारजनलाई धन्यवाद दिँदै मेरो भनाइ चाहिँ यहीँ अन्त्य गरेँ। नमस्कार, अभिवादन।